प्रेरित 2 अध्यायको है 1 देखि 12 को खण्ड आज हामी सबैजनालाई पठाएको छ। कसरी चाहिँ पवित्र आत्मा चाहिँ आज चेलाहरूमाथि आयो। अनि आज हामी यसरी हेर्दाखेरि आज हामी यहाँ दाउदले चाहिँ यहाँ भजनमा यसो लेखिएको छ कि आज तपाईँको पवित्र आत्माबाट मबाट चाहिँ नलानुहोस्। अनि आज हामी थुप्रै खण्डहरू पुरानो नियममा हेर्दाखेरि पवित्र आत्मा चाहिँ आज के गर्दथे? आउँदथे। अनि आफ्नो अगम वक्तामाथि, आफ्नो नबीमाथि पवित्र आत्मा बास गर्दथे। अनि पवित्र आत्मा जब बास गरेपछि उनीहरूले अगमबानीहरू गर्थे। अनि फेरि पवित्र आत्मा उनीहरूलाई छोडेर जान्थे, फेरि कहिले ऊमाथि आउँथे है। आज हामी न्यायकर्ताहरूमा सामसोनलाई देख्थेँ। परमेश्वरको आत्मा जब माथि आयो नि है, उसले पलेस्तीहरूलाई कस्तो कस्तो ठुल्ठुलो कामहरू गरे। पुरानो नियममा हेऱ्यो भने साउल राजा र दाउद राजाको विषयमा दुवैजनाकोमा के थियो? पवित्र आत्मा थियो। तर साउल राजाले त्यस्तो पवित्र आत्मा पाउनुको लागि न तयारी गर्यो है, न केही उसले उत्कट इच्छा राख्यो। आज इजरायलीहरूलाई चाहिँ राजा चाहियो, राजा चाहियो भन्दा चाहिँ सामुएल अगमवक्ताले गएर साउललाई आज चुन्यो। अनि साउल राजालाई उसले चुनेर चाहिँ आज के गर्यो भने है, आज उसलाई पनि आज तेल खन्याएर त्यो अभिषेकमा साउल राजाले पनि आज इजरायलीहरूमाथि राज गर्नुको लागि, अगमबानी गर्नुको लागि, आज धेरै है ठुलो ठुलो कामहरू गर्नुको लागि पवित्र आत्माको सामर्थ्य अनि शक्तिमा आज साउल राजाले पनि आज त्यो कुराहरूलाई चाहिँ आज हामीले प्रयोग गर्यो भनिकन आज हामी देख्छौँ। अनि साउल राजाले आज पवित्र आत्मा पायो। आज उसले के गर्नुको लागि? इजरायलीहरूमाथि राज्य गर्नुको लागि, अगमबानी गर्नुको लागि। अनि उसले चाहिँ आज परमेश्वरको सामर्थ्य अनि शक्तिलाई आज प्रकट गर्नुको लागि, अनि ऊ पनि एउटा साक्षी बन्नुको लागि। हिजो पास्टर स्टिफनले पनि आज है पवित्र आत्मा हामी पाउँछौँ के को लागि भन्दाखेरि के को लागि? साक्षी बन्नुको लागि। आज हामीहरू है जगतको अन्तसम्म गएर तपाईँ अनि म आज हामीहरू जिउँदो साक्षी आज हामीहरू बन्नुपर्छ भनेर। अनि साउल राजाले पनि आज पवित्र आत्माको सामर्थ्य अनि शक्ति आज पाएको थिए। आज आज्ञाकारितामा जीवन जिउनु है, पवित्र आत्माको भरपुरीमा जिउनु भन्दाखेरि पनि बेसी चाहिँ आज साउल राजाले के गरे? पवित्र आत्माको सामर्थ्य अनि शक्तिमा उसले केही कुराहरू आज शासन गर्नुको लागि मात्रै प्रयोग गरे। आज त्यति बेलाको समयमा आज हामीहरू देख्छौँ बालाम अगमवक्ता पनि के गरे? उसलाई पनि बोलाए। जब प्रभुको आत्मा आउँथे उसले के गर्नु पर्थ्यो? आज अराकलहरू, परमेश्वरको बाणीहरू बोल्नु पर्थ्यो। अनि आज ती राजाले त्यो समयमा आज इजरायलीहरूलाई चाहिँ के गर्नु, लु सराप्नु भनेर चाहिँ बालामलाई बोलाउँदाखेरि बालामले सराप्नु सक्यो। जब परमेश्वरको आत्मा आयो के निक्ल्यो? ऊबाट ट्रुथ निक्ल्यो, सत्यता निक्ल्यो। उसले कर्स गर्नु सकेन, सराप्नु सकेन। आज त्यो समयमा आज हामीहरू देख्छौँ आज यसरी पवित्र आत्माको सामर्थ्य अनि शक्तिहरू पनि त्यति बेला पनि त्यो समयमा के हुन्थ्यो? प्रकट हुन्थ्यो। आज पवित्र आत्मा आज हामी देख्छौँ प्रेरित 2 अध्यायको 1 देखि 13 सम्म चाहिँ हामीले पढ्यौँ भने जब पवित्र आत्मा आउँछ भने है आज केही कुराहरू साक्षी बन्नको लागि, सामर्थ्य देखाउनको लागि, पर्फर्म गर्नुको लागि मात्र होइन, तर पवित्र आत्माले आज के गर्छ? हाम्रो क्यारेक्टर डेभलपमेन्ट गर्छ। आज हामीलाई अझै पवित्रतातिर लान्छ, पवित्रताको कन्सियसनेस आज हामीमा हाल्छ। म चाहिँ आज आत्मामा जिउँदैछु कि शरीरमा जिउँदैछु? शरीरमा जिउनेको लागि त के हो? मृत्यु हो भन्दैछ। तर आत्मामा जिउनेको लागि चाहिँ के हो? जो स्पिरिटमा हिँड्छ त्यो चाहिँ जीवन र शान्ति हो। आज हामी परमेश्वरको आत्मा आज हामीहरूभित्र छ। आज यसले आज हाम्रो चरित्र निर्माण गर्नुपर्छ। आज हामीलाई पर्सनल होलिनेसमा जानुपर्छ। हामी परमेश्वरको उपस्थितिमा बस्नु मनपर्छ है। अनि आज हामी देख्छौँ साउल राजा अनि दाउद राजाको तुलनामा है, साउल राजाले आज उसलाई जब अभिषेक गर्यो, पवित्र आत्मा उसले पायो, तर उसको जीवनमा कति हडबडी थियो। आज उसले गएर बलिदानहरू आज सामुएलले भनेको थियो पर्खिनु है भनेर भनेको थियो, म आउँछु बलिदान चढाउनु। अनि साउल राजा बस्यो, यता हेऱ्यो उता हेऱ्यो, पलिस्तीहरू चारैपट्टि मान्छे उसको सिपाहीहरू हडबडाहट गरिरहेको। के भयो उसलाई? आतुरी भयो। खै यहाँले त्यो वेदीमा चढाउने बलिदानको पशुहरू म आफै काटेर चढाउँछु भने। उसको जीवनमा आज्ञाकारिता थिएन। अनि सामुएल अगमवक्ताले आएर उसलाई बहुत हप्कार्छ। आज साउल राजाको जीवनमा है आज पवित्र आत्मा थियो, तर उसले आज पवित्र आत्माप्रति ओबिडियन्स, आज्ञाकारिता भन्ने चाहिँ आज हामीहरू देख्दैनौँ। पवित्र आत्मा आज हामीभित्र छ भने नि आज हामीलाई जीवन चाहिँ आज्ञाकारितामा, ओबिडियन्समा हामीलाई जिउनु सिकाउँछ। आज हामी देख्छौँ साउल राजाले चाहिँ यो पवित्र आत्मालाई चाहिँ नि उसलाई चाहिँ एउटा सुपर नेचुरल केही कुराहरू पाउनुको लागि, केही कुराहरू प्रदर्शन गर्नु, देखाउनुको लागि मात्रै चाहिएको थियो जस्तो। तर आज हामी दाउदलाई देख्छौँ ठिक्कै ऊ अपोजिट।
दाउदले भन्छ, हे परमप्रभु परमेश्वर है, यो तपाईँको पवित्र आत्मा मबाट नलानुहोस् भनेर भन्दछ। किन? किनभने दाउद राजाले चाहिँ धेरै अनुभव गरेको थियो, धेरै परमेश्वरको उपस्थितिमा ऊ बस्थ्यो है। अनि ऊ पवित्र आत्मासँग एउटा घनिष्ठ उसको सम्बन्ध थियो, उसको जीवनभित्र पवित्र आत्माले आज काम गर्थ्यो। अनि पवित्र आत्माको अगुवाईमा उसले के गर्थ्यो? निरन्तरता आज्ञाकारिता गर्दथ्यो। David was a man after God's heart भन्छ नि है अङ्ग्रेजीमा। साउल चाहिँ was a man after his own heart. आफ्नो हृदयमा जे ठिक लाग्यो ऊ त्यस्तै कुराहरू गर्थ्यो है। आज साउल राजाकोमा धेरै सामर्थ्य अनि शक्ति थियो, तर कुनै ग्रेस थिएन, ऊमाथि अनुग्रह नै थिएन। अनि आज साउलमाथि है, साउल राजामाथि ऊ पनि अब एकदम चौडादार, एकदम अल्गो मान्छे, यसो हेर्दा लडाकु मान्छे, धेरै गिफ्टहरूले भरिएको मान्छे थियो साउल राजा, तर उसको जीवनमा होलिनेस भन्ने थिएन। आजको यो युगमा आज हामीहरू पवित्र आत्माको हामी समयमा है, आज हामी ग्रेसमा जिउँछौँ, हामी अझै होलिनेसमा जिउँछौँ, हामी अझै ओबिडियन्समा आज हामी जिउनुपर्छ। यदि आज हामीले चाहिँ है पवित्र आत्माको लिडरसिपमा, पवित्र आत्माको लिडिङमा आज हामी जिउनु चाहँदैनौँ, अनि आज हाम्रो आफ्नै विचार, आफ्नै कुराहरूमा आज हामी लागिरहन चाहन्छौँ भने आज परमेश्वरले के गर्नुहुन्छ? छोडिदिनुहुन्छ। परमेश्वर सबैजना आज हामीलाई स्व इच्छा दिएको छ। हामी एउटा सानो मण्डलीमा छौँ, स्वर्गमा गयो भने त कुन चाहिँ मण्डलीको भनेर त सोध्दैन, तर हामी अहिले ओमेगा मण्डलीमा छौँ। प्रभु येशू ख्रीष्ट दुलहा हुनुहुन्छ अनि दुलहीले लिनुको लागि आउनुहुँदैछ। पवित्र आत्मा आज हामीमा है प्रभुले दिनुभएको छ, त्यसमा आज हामी सिङ्ग्रिनु पर्यो। हाम्रो पर्सनल लाइफलाई अझै सुन्दर बनाउनु पर्यो। आज हामीले अझै उहाँको कुराहरू सुन्ने, अझै कुराहरू बुझ्ने आज हामीलाई बनाउनु पर्यो। पवित्र आत्मा पेन्टिकस्ट डे आज संसारैभरि भन्दैछ। पेन्टिकस्ट डे भने चाहिँ के हो? आज प्रभु येशू ख्रीष्ट आज स्वर्गारोहण भइसकेपछि ठिक्कै आफ्टर 50 डेज, पेन्टिकस्ट 50 डेजमा आज पवित्र आत्मा है आज आयो। अनि पवित्र आत्मा जब आयो त्यति बेला के भएको थिए? चेलाहरू एकै ठाउँमा भेला भएको थिए, एकाअर्कासँग सहमति थिए, एक ठाउँमा उनीहरू भेला भएको थिए, उनीहरूमा डिभिजन थिएन। अनि त्यति बेला आज पवित्र आत्मा ठुलो है एउटा आँधीको तरह, हावाको तरह हुरुरु गरेर आज सबैमाथि आयो भनिकन है त्यहाँ पवित्र आत्मा आज आगोको जिब्रो जस्तो हरेकको टाउको माथि थियो भनिकन आज हामी पढ्छौँ। 15वटा जस्तो विभिन्न भाषामा आज त्यहाँ उनीहरूले आज प्रार्थना पवित्र आत्मामा बोल्दाखेरि त्यहाँ तल बस्नेहरू हरेकले सुनिरहेको थियो, अरे यो त हाम्रो ठाउँको भाषा हो, यिनीहरू कहाँ यो गालिलको मान्छे चाहिँ कसरी यसरी बोल्दैछ? जब पवित्र आत्मा पाएपछि आज के गरे मान्छेले? के गरे? मजाक पनि उडाए। त्यति बेला पनि मजाक उडाए, अनि अहिलेको समयमा पनि मजाक उडाइरहेको छ। अस्ति एउटा युट्युबमा होइन केशव आचार्य भन्ने उहाँले आज है मान्छेले एकदम कमेडी गर्ने मान्छेले आएर के गर्यो? मजाक उडायो। अहिले पनि त्यस्तै समयमा हामी जिइरहेको छौँ। अनि त्यति बेला पनि आज यस्तै भएको थियो। प्रभु येशू ख्रीष्टले आज भन्नुभयो, मेरो पिताले आज प्रतिज्ञा गर्नुभएको कुरो चाहिँ म चाहिँ जाँदैछु, तिमीहरू चाहिँ पर्खिबस है। आज हामीहरूमा जीवनमा नि ओबिडियन्स भन्ने कुरा एकदम ठुलो हो। आज्ञाकारिता आज हामी पर्खिनु भनेको छ। आज हामीलाई यस्तो नगर त्यस्तो नगर भन्ने कुराहरू गर्छ है। आज हामी एकदम आज्ञाकारिता गर्नु। प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, म जाँदैछु, तिमीहरूको लागि चाहिँ पवित्र आत्मा चाहिँ पठाउँदैछु। प्रेरित 1:4 पनि त्यही लेखेको छ, don't go anywhere, तिमीहरू यताउता नजानु, पर्खिनु भनेर भनेको छ। पहिलो सामुएल 15 अध्यायको 22 पदमा है। आज त्यहाँनिर यो पद आज हामीले घरमा गएर स्टडी गऱ्यो भने है, आज तिमीहरू एकै मनको भएर पर्खिनु। आज्ञाकारिता बलिदानभन्दा ठुलो चाहिँ आज्ञाकारिता हो भनिकन आज त्यो वचन आज हामीले पढेको। प्रेरित 1 अध्यायको 8 है। आज आत्माले चाहिँ के दिनुहुन्छ? पवित्र आत्माले के दिनुहुन्छ हामीलाई? शक्ति। जब त्यो एनर्जी, त्यो बुस्ट आज हामी पाउँछौँ नि है, हामी चाहिँ गएर के गर्न सक्छौँ? विटनेस गर्न सक्छौँ। तर मान्छेको सोच अनि बल अनि मेरो खुबी या मेरो कति योग्यताले आज केही पनि हुँदैन। जब त्यो पवित्र आत्माको है सामर्थ्य अनि शक्तिमा हामी खडा हुन्छौँ नि है, त्यो बोल्डनेस दिनुहुन्छ। हामीले अस्ति गोल्डन जुब्लीमा रिलिज गरेको सानो ट्र्याक्स गाडीमै राखेका छौँ। आज मान्छेहरू गाडीमा चढ्छ है, बिहान जाँदाखेरि अस्ति कति हामीहरू बिहान चर्चमा प्रार्थना गर्नु जाँदा यहाँ 5 बजीतिर बिहान यहाँ एउटा बोजूहरू जाँदै गरेको हुनुहुन्छ। अनि कहाँ जानुभएको अनिला भने टिबेटोलोजी गुम्बामा भन्छ है। अनि यसको विषयमा सुन्नुभएको छ भनेर है, अनि हामी त्यो ट्र्याक्सहरू दिन्छौँ। त्यो पवित्र आत्मामा आज हामीमा छ भने नि एकदम हामीले त्यसलाई के बनाउँछौँ? चाखलाग्दो रेलेभेन्ट बनाउँछौँ। उनीहरूले पनि त्यो सुन्ने, त्यो ग्रहण गर्ने हुन्छ।
अनि आज तपाईँ म आज साक्षी हौँ। आज हामी शक्ति पाउँछौँ, सामर्थ पाउँछौँ, अनि सबै ठाउँमा गएर आज हामीले के गर्न थाल्छौँ? साक्षी बन्न थाल्छौँ। अनि हिजो हाम्रो वचनको पाठमा प्रेरित 3 अध्यायको 20 पद पनि लेखेको छ है, ढोकामा आज प्रभुले के गर्नुहुँदैछ? नक गर्नुहुँदैछ। मेरो छोरा, when are you going to listen to me? तिमीले चाहिँ कहिले चाहिँ सुन्छौ मेरो कुराहरू? कहिले चाहिँ तिमी चाहिँ साक्षी बन्ने? कहिले चाहिँ तिमी चाहिँ निक्लिने है? हिब्रू 13:15मा do not doubt, शङ्का नगर है, तिमी चाहिँ अब तयारी हो, कठोर हृदयको चाहिँ नहुनु भनेर। यो भित्र हृदय नै आज हामीमा चेन्ज भयो भने नि है के हुन्छ? आज यहाँभित्र चेन्ज भयो भने आज हाम्रो एटिट्युड, हाम्रो हेर्ने दृष्टिकोण, हाम्रो सोच्ने दृष्टिकोण सबै कुरामा के आउँछ? परिवर्तन आउँछ। आज हामी यूहन्ना 6:16 अध्यायमा हामी पल्टाएर हेरौँ। जोन 16, 16 अध्यायको 7 पद। तापनि म तिमीहरूलाई सत्य कुरा है, I'm telling you the truth, प्रभु येशू ख्रीष्टले भन्नुभएको है, म गएकोमा नै तिमीहरूलाई चाहिँ लाभ फाइदा छ। म चाहिँ यदि गएन भने शान्तिदाता चाहिँ तिमीहरू कहाँ आउनुहुने छैन। आमेन, धन्यवाद। आज प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ है, आज चाहिँ म चाहिँ जानुपर्छ अनि म चाहिँ तिमीहरूलाई शान्तिदाता, काउन्सिलर, शान्तिदाता पवित्र आत्मा म चाहिँ तिमीहरूलाई पठाउँछु अनि म चाहिँ जानुपर्छ। अनि म गएको चाहिँ के छ? फाइदा छ। प्रभु येशू ख्रीष्ट एउटा व्यक्ति हुनुहुन्थ्यो अनि गालिलकोबाट है, नासरतको यीशु, अनि जहाँ जहाँ जानुहुन्थ्यो भिड लाग्थ्यो, कतिजना मान्छेले हेर्नुको लागि नि। आज जक्कै भन्ने एउटा पुर्को मान्छे त्यो रुखमा पनि चढेर हेर्नु चाहियो। कतिजना मान्छेले चाहिँ आज यीशुकोमा एक्सेस थियो। त्यस कारण यीशुले भन्दैछ है, म चाहिँ गएकोमै के छ? फाइदा छ। आज एकजना मान्छेले क्यालकुलेट पनि गरेको छ, यीशुले चाहिँ आज यो संसारभरिको मान्छेलाई चाहिँ यसरी पर्सनली भेटेर चाहिँ 60 सेकेन्ड्स यसो एकजनाले हेरेर 60 सेकेन्ड्स हेरेर चाहिँ आदान प्रदान गर्नुभयो भने चाहिँ नि प्रभु येशू ख्रीष्टलाई चाहिँ नि 20 वर्ष लाग्ने थियो अरे। एभ्री डे 36 के 24 घन्टा यसो हेर्दै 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 अनि यो संसारभरिको है मान्छेलाई चाहिँ यदि प्रभु येशू ख्रीष्टले चाहिँ पर्सनली भेट्नु परेको चाहिँ कति टाइम चाहिन्थ्यो अरे? 20 इयर्स। त्यस कारण प्रभु येशू ख्रीष्टले भनेको छ, म चाहिँ गएको नै के छ? फाइदा छ। पवित्र आत्मा त्यो सल्लाहकार आज हामी यहाँनिर छ, लुइङमा पनि छ, छमेलमा पनि छ, सिच्चेमा पनि छ, गान्तोकमा नि, घर घरमा जहाँ जहाँ सबैजना वर्सिप गरिरहेको छ नि, के छ त्यहाँनिर? पवित्र आत्मा साथमा छ। जब चाहिँ पवित्र आत्मा आउँछ नि, कस्तो मान्छेको जीवनमा चेन्ज आउँछ। अनि पत्रुसले चाहिँ के गरेको थियो? यीशुलाई 3 खेप इन्कार गरेको थियो होइन। अनि त्यति बेला नेरो राजाको समयमा नेरो राजा चाहिँ एकदम मान्छे पगला जस्तो नि, होइन मेरो महल त अँध्यारो न अँध्यारो भयो, तपाईँ उज्यालो बनाउनु के गर्नुपर्छ हौ, के गर्नु हो भन्दा नि, क्रिस्चियनहरूलाई जलाउँ। नेरो राजाले चाहिँ यति साह्रो सताएको क्या। अनि नेरो राजाकै समयमा त्यहाँ बस्दाखेरि उसले आज पत्रुसलाई चाहिँ के गरेको थियो? जेलमा हालेको थियो। अनि पत्रुस चाहिँ आज जेलमा बस्दाखेरि पनि आज उसको जुन पवित्र आत्माको सामर्थ्य अनि शक्तिमा उसले जुन प्रकारको आज है त्यहाँनिर बसेर प्रार्थना गरेर उसले आज जुन शब्दहरू आज बोल्दथ्यो, आज सबै परमेश्वरको वचनबाट नै उसले आज के गर्दथ्यो रहेछ? ओरल ट्रेडिसन भन्छ नि होइन, लेख्ने त थिएन। अनि उसले त्यहाँनिर आएर चाहिँ नेरो राजाको घरमा काम गर्ने एउटा केटी हुन्छ सुजाना भन्ने, त्यहाँ सुजानालाई गएर मलाई पार्चमेन्ट पेपर पठाइदेऊ न, यस्तो काल पात्रोहरू पठाइदेऊ न, पात्रोमा के लेख्छु म प्रभुको वचन लेखेर कहाँ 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 पठाउने। अनि साँच्चै नै आज त्यहाँ पत्रुस चाहिँ त्यहाँनिर जेलखानामा बस्दाखेरि चाहिँ आज त्यो जेलको मान्छेहरू, त्यो जेलको के अरे अफिसरहरू सबै प्रभुमा। अब भन्नुहोस् न, पत्रुस चाहिँ आज जेलखानामा छ, पिटाइ खाइरहेको छ, साङ्लीमा छ, र पनि के गरे? पवित्र आत्माको शक्तिमा आज त्यहाँ कतिजनालाई सुसमाचार सुनाएर चाहिँ प्रभुको चरणमा आज यसरी चाहिँ ल्याउँछ। त्यसकारण आज पवित्र आत्मा परमेश्वर आज हामी भित्र हुनु एकदमै इम्पोर्टेन्ट छ। अनि उहाँले भन्दैछ, आज म गएँ भने चाहिँ नि म चाहिँ तिमीहरूको निम्ति चाहिँ पठाइदिन्छु। आज पवित्र आत्मा चाहिँ जब तिमीहरूमा आउँछ नि, तिमीहरूले चाहिँ आज मभन्दा ठुलो ठुलो काम, अनि एकजना यीशु मात्रै होइन, तर आज हामी सबैमा पवित्र आत्मा छ। पवित्र आत्माले हामी सबैलाई के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। उहाँले हामी सबैलाई चलाउनुहुन्छ उहाँको है उद्देश्यलाई पुरा गर्नुको लागि। अनि यो कुराको महत्त्व चाहिँ आज बुझ्नुपर्छ। पवित्र आत्माले आज हामीभित्र आउनु चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ। उहाँले आज हामीलाई मेलमिलापमा लगिरहनु भएको छ। आज हामी कहाँ ठुस्किरहेछौँ, आज हामीले कहाँ काम बिगारेको छौँ, कहाँ के गरेको छौँ, पवित्र आत्माले के गर्नुहुँदैछ? हामीलाई बनाइरहनु भएछ। अनि त्यस कारणले गर्दा चाहिँ आज हामी चाहिँ पवित्र आत्मामा हिँड्नु, पवित्र आत्मामा जिउनु, त्यस तपाईँले मैले यसको महत्त्वहरू आज बुझ्नुपर्छ। अनि प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि के भन्यो है, पवित्र आत्माद्वारा नै के हुन्छ, मरियम गर्भवती। प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि नै आज है कन्सिभ सुपर नेचुरली। जब आज हामी आमाको गर्भ निक्ल्यो, हामी यो शरीरमा निक्ल्यौँ होइन। तर जब आज हामीले फेरि प्रभुलाई ग्रहण गऱ्यौँ नि, प्रभुलाई चिन्यौँ नि, प्रभुलाई ग्रहण गऱ्यौँ नि, त्यो चाहिँ हाम्रो के भयो, नयाँ जन्म। हामीहरू आत्मामा जन्म्यौँ। शरीरमा जन्मिँदा ठिकै नै थियो, तर शरीरमा जन्मिँदा चाहिँ आज के गर्यो, शैतानले त्यो शरीरलाई प्रयोग गर्यो। नराम्रो विचार, नराम्रो दृष्टि, नराम्रो कुराले यति साह्रो आज हामीलाई चाहिँ भरिदियो। अनि जब आज हामी नयाँ गरी जन्म्यौँ, प्रभुको आत्मा आज हामी भित्र आयो। अब प्रभुको आत्मा अनि आज हाम्रो शरीर। रोमीमा आज हामीले पढ्दा के भनेको छ, शरीरमा जिउने त के हो, त्यो त मृत्युको लागि हो भनेर भनेको छ। Those who live according to the flesh, शरीर अनुसार जिउनेको लागि चाहिँ के हो, मृत्यु छ। अनि जब परमेश्वरको आत्मा आज यो शरीरमा आउँदा त के पो भयो, सङ्घर्ष पो भयो। शरीरले के हेर्नु मन पराउँछ, शरीरले के खानु मन पराउँछ, शरीरले के गाली दिनु मन लाग्छ हो। फेरि यहाँभित्र चाहिँ के छ, परमेश्वरको आत्मा छ। यहाँ त एकदम तनाव पो भयो, एकदम कन्फ्लिक्ट हुन थाल्यो क्या। किन जुन दिन प्रभुलाई आज हामीले ग्रहण गऱ्यौँ, Jesus you are my Lord and Savior भनेर आज हामीले ग्रहण गऱ्यौँ है, परमेश्वरको आत्मा आज हामी यहाँभित्र आउनुभयो। जब आज हामीले ग्रहण गर्दाखेरि आज हाम्रो नाम जीवनको पुस्तकमा मात्रै लेखिएन। जब आज हामीले येशू ख्रीष्टलाई चाहिँ ग्रहण गऱ्यौँ है, उहाँको धार्मिकता, आज हामीले नयाँ हृदय है, आज हामीले चाहिँ उहाँलाई पिता भनेर है एडप्सन हामीले त्यति मात्रै पाएनौँ, तर त्यो आत्मा पनि आज हामीहरूभित्र आयो। अनि त्यो आत्मा यहाँभित्र आउँदाखेरि है अब हामीमा त्यो द्वन्द्व हुन थाल्यो। पहिलो जन्ममा आज हामीले शरीर पायौँ, फ्लेस। दोस्रो जन्ममा के पायौँ, आत्मा पायौँ। अनि यो आत्मा आज यहाँभित्र आउँदाखेरि चाहिँ के हुन थाल्यो, कन्फ्लिक्ट, तनाव अनि द्वन्द्व हुन थाल्यो। किनभने परमेश्वरको आत्मा है आज पवित्र, होली छ, चोखो पवित्र छ। त्यस कारणले गर्दाखेरि आज हामीले है पवित्र आत्मा आज हामीमा छ भन्दाखेरि चाहिँ आज हामी के बुझ्छौँ, हामीमा त्यो पोटेन्सियल छ, त्यो क्षमता छ, त्यो शक्ति छ, अझै पवित्र जीवन जिउने, शक्तिशाली जीवन जिउने त्यो पोटेन्सियल चाहिँ आज हामीमा छ भन्ने कुरा चाहिँ आज हामी बुझ्छौँ। पवित्र आत्मा ममा छ। आज हामी सबैमा जसले आज प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छ, आज हामी सबैमा पवित्र आत्मा छ। अनि पवित्र आत्मा छ भन्दामै आज हामी पवित्र हुँदैनौँ। जहिले नै आज हाम्रो सोच विचार हामी संसारमा जिइरहेको छौँ। अनि we are filled with all है संसारको कुराहरूले आज हामीहरू भरिन्छौँ। यति साह्रो हामी एफेक्टेड हुन्छौँ संसारको है आज थोकहरू, संसारको फेसन, संसारको तरिका, संसारको प्रतिस्पर्धा, संसारको यो त्यो यस्तो कुराले आज हामी के भइरहेको हुन्छौँ, कार्नल कुराले हामी भरिरहेको हुन्छौँ। लोभ लालच सबै कुरा चाहिन्छ। फल्नाको यस्तो छ, मलाई पनि चाहियो, because we are in the flesh. अनि पवित्र आत्मा हामीसँग छ भन्दामै आज हामी एकदम होली, आज हामी क्वालिफाई कहिले पनि हुँदैनौँ है। तर दिन ब दिन पवित्र आत्मामा आज हामीहरू समर्पित भयौँ भने, yielding to the Holy Spirit, प्रभु म सरेन्डर गर्छु है, मेरो दृष्टि, मेरो सोच, मेरो विचार, प्रभु हरेक कुरा म के गर्छु, म सरेन्डर गर्छु। जब चाहिँ हामी सरेन्डर गर्छौँ नि है, सब थोक दिन्छु म भनेर साँच्चै नै भन्छौँ नि, त्यति बेला चाहिँ आज हामीले विजय पाउँछौँ। किनभने आज शरीरको कुराहरू चाहिँ आज के भएर जान्छ, नाश भएर जान्छ। अनि आत्माको कुरा चाहिँ एकदम के हुन्छ, अलाइभ हुन्छ। तब आज साँच्चै नै आज हामी पेन्टिकस्टको दिनमा है आज हामी पवित्र आत्माले भरेको कुराहरू आज हामीले गर्न सक्छौँ। आज तिमी यो नयाँ गरी जन्मेको छौ भनेर मान्छेहरू सोध्छ नि, खै त नयाँ गरेर जन्मेको मान्छेहरू पनि एउटा एकदम डिफिटेड लाइफ, पवित्र आत्मा छ तर आज मान्छेले केमा सब्मिट गर्दैछ, पवित्र आत्मामा सरेन्डर नगरेर आज शरीरको कुराहरूमा के गर्दैछ, सरेन्डर गर्दैछ। शरीरको लालसाको कुराहरूमा सरेन्डर गर्दैछ, यो त्यो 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 त्यो। आज पवित्र आत्मा आज हामीमा छ भने दिन ब दिन आज हामी पवित्र आत्मामा के गर्नु पर्यो, आज हामीले सरेन्डर गर्नु पर्यो। आज पवित्र आत्मा हामीमा छ भन्दा पनि अटोमेटिकली आज हामी चाहिँ के हुँदैन, पवित्र आत्मामाथि आज हामी सबै शक्तिशाली आज हामी हुँदैनौँ। उहाँको प्रेजेन्समा यदि आज हामीले पूर्ण रीतिले आज हामीले समर्पण गऱ्यौँ भने, आज हाम्रो हृदयमा थुप्रै कोठाहरू छ।
अन्त त्यो कोठा 8वटा कोठा छ भने चाहिँ मैले चाहिँ 4वटा कोठा चाहिँ मेरो लागि राखिरहेको छु, 4वटा कोठा चाहिँ खोलिदिइरहेको छु क्या। अनि त्यो 4वटा मेरो बन्द भएको कोठामा चाहिँ के गर्छु, मैले मनपर्ने कुरा, नराम्रो कुरा है, फोहोर कुराहरू आज गर्नुपर्छ। यस्तो संसार भइसकेको छ। आज आफूले सब्सक्राइब गरेको छैन भने पनि के के कुराहरू पसेर आउँछ आउँछ, डिलिट गर्दा गर्दा आउँछ, कहाँबाट आएको आएको। यस्तो संसारले बुझिसक्यो। आर्टिफिसियल इन्टेलिजेन्स भन्छ नि होइन, मैले केही कुरामा कतै हेरेको छु नि, उसले त्यो एल्गोरिथमले बुझिहाल्छ, ए यो मान्छेको इन्ट्रेस्ट यहाँ छ है। उहाँले फुलहरू हेर्नुभयो भने यो बहिनीले चाहिँ फुलहरू, ल फुलको यो घरको पट, घरिको प्लान्ट, घरिको कुनी के, त्यहाँदेखि यो त्यहाँदेखि उहाँ अब यति साह्रो क्या, त्यसको चाहिँ इन्ट्रेस्ट चाहिँ यतापट्टि छ भनेर अब त्यो आर्टिफिसियल इन्टेलिजेन्सले बुझ्यो उहाँले कुन कुन साइटमा सर्च गर्छ, के के कुरा हेर्छ, उहाँलाई त्यसले बम्बार्ड गरेको गरेकै गरेको गरेकै, अनि कुनै के कुरा खोल्यो भने त्यही कुराहरू अगाडि आइबस्छ। आर्टिफिसियल इन्टेलिजेन्सले यति साह्रो आज हामीलाई भर छ है। परमेश्वरको ट्रु इन्टेलिजेन्स, परमेश्वरको वचन बाइबल आज हामी पढ्नुपर्छ। पवित्र आत्माले नै आज हामीलाई यो कुराहरू सिकाउनुहुन्छ। यसर्थ आज हामी झन् बेसी झन् बेसी झन् बेसी है आज हामीले हाम्रो जीवनको हरेक कुराहरू पवित्र आत्मामा हामीले समर्पण गर्नुपर्छ। जति आज हामीले के गर्छौँ, समर्पण गर्छौँ नि, हामी त्यति नै के हुन्छौँ, विजयी हुन्छौँ। त आज हामी पनि संसारमा छौँ होइन, तर इन्टिमेसी चाहिँ मेरो चाहिँ कोसँग छ? संसारको कुरामा, संसारको थोकहरूमा मेरो इन्टिमेसी चाहिँ कोसँग चाहिँ छ? आज जब चाहिँ आज हामीले है पूर्ण रूपले आफूलाई धेरै समर्पण गर्छौँ नि, पवित्र आत्मा चाहिँ आज हाम्रो इन्टिमेट भन्छ चाहिँ पवित्र आत्मा आज हामीसँग हुनुहुन्छ। अनि मसँग चाहिँ पवित्र आत्मा छ भन्ने कुरा होइन, तर पवित्र आत्मा चाहिँ यो फल्नासँग छ, अपोजिट भएर जान्छ होइन। अनि तपाईँ कोसँग चाहिँ जिउनु हुँदैछ एकदमै क्लोजली, त्यसले नै डिटरमाइन गर्छ, त्यसले नै भन्छ तपाईँ चाहिँ पवित्र जीवन जिउँदैछ कि तपाईँले चाहिँ अपवित्र जीवन जिउनु हुँदैछ। तपाईँको इन्टिमेसी चाहिँ एकदमै संसारको कुराहरूसँग छ, तपाईँको इन्टिमेसी चाहिँ एकदम खानेकुराहरूमा छ। खानु मनपर्छ हामीलाई है, तर खानै पछाडि क्या यति साह्रो त्यसको क्रेभिङ क्या, त्यो पनि एउटा के हो, क्रेभिङ हो क्या। We are going after all worldly things नि। सबैको विकनेसहरू हुन्छ है, कसैको लुगाफाटा हुन्छ, कसैको ह्यान्डब्याग होला, कसैको जुत्ता होला, कसैको ग्याजेट होला, कसैको नेचर होला। यति साह्रो त्यो के हुन्छ, लत हुन्छ नि, लत। त्यो लतलाई चाहिँ पवित्र आत्मासँग चाहिँ हामीले कम्पेयर, कुन चाहिँ कुरोले चाहिँ आज हामीले बेसी चाहिँ यहाँ राज्य गर्दैछ। अनि आज हामी आफूलाई क्वेसन गर्नुपर्छ। पवित्र आत्मा आज हामीसँग छ, ग्रेट, फाइन है, तर जब चाहिँ आज हामी पवित्र आत्मा चाहिँ उल्टा हामीसँग छ भन्ने निश्चयता भने त्यो यस्तो ठुलो असल केही पनि होइन भन्ने कुराहरू आज हामीहरू बुझ्छ। पवित्र आत्मासँग नि आज हामीले सबमिट गर्नुपर्छ, सरेन्डर गर्नुपर्छ, सोध्नुपर्छ। अस्ति म ब्याङ्कक जाँदाखेरि है, मैले भन्दै थिएँ एनीहरूलाई, अस्ति पनि मैले सेयर गर्दै थिएँ, पवित्र आत्मा मलाई बताउनुहोस्, मेरो बुढीलाई मैले यस्तो यस्तो लगेर जान्छु, कुन चाहिँ चाहिँ राम्रो हुन्छ, पवित्र आत्मा मलाई सिकाउनुहोस्, मलाई भन्नुहोस्। भन्दै मलमा हिँडेको हिँडे, त्यो मल त कस्तो रहेछ भने एउटा बिल्डिङ र अर्को बिल्डिङ ऊ जस्तो नि, ऊ त्यो बिल्डिङ त्यहाँ सक्यो, अर्को बिल्डिङ ऊ त्यसरी जोडेको रहेछ, म त थाहा नै छैन। हिँडेको हिँडेको ढाड दुखिसक्यो, यस्तो भाँचेर जस्तो भइसक्यो, उसले भनेको कुरै पाउँदैन हो। अनि म चाहिँ हिँडेको हिँडेकै नि, अन्त एकदमै महँगो महँगो पनि छ, अनि महँगो पनि किन्ने म त होइन, अब मेरो बुढीले चाहिँ बेस्ट लगिदिने भनेर नि यति बेसी हिँडेँ, कुन चाहिँ ढोकाबाट पसेको कता निक्लिनु पत्तै नभएको नि, भरे एउटा बिल्डिङ त्यो बिल्डिङसँग अर्को बिल्डिङ जोडेको छ, अर्को बिल्डिङसँग त अर्को कता हो कता, भरे म त फुत्त निक्लिँदा त कहाँ आइपुग्यो म त, कता हो कता नि त्यहाँदेखि नि। अब यति ठुलो मलहरू यसो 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 जोडेको, 1 किलोमिटर 2 किलोमिटरको मलहरू कहिले चाहिँ हिँड्छ त, च्याप्पाला पटेला जस्तो भइसक्यो, पाइनँ मैले त। अनि पवित्र आत्मालाई चाहिँ सोधिरहेको छु है, भरे कसो कसो गरेर कहाँ के गल्लीमा जाँदाखेरि मैले त्यो कति कुराहरू भेटाएँ, त्यो किनेर ल्याएँ मैले होइन। ला म कस्तो दामी खोज्नु गएको, तर अब है लु अब यो ठिकै भयो, भरे त्यो घरमा ल्याइदिएको आमाम कति खुसी भएको नि। अब कहीँबाट एकदम सुपर मलबाट ल्याइदिएको छु नि, सुपर मलबाट ल्याइनँ मैले, अब के भन्छ कतै है अन्य ठाउँबाट किनेर ल्याएको कुरा। तर पवित्र आत्माले जब चाहिँ त्यो कुरा देखाउनुहुन्छ नि, दिनुहुन्छ नि, त्यो चाहिँ के हुँदो रहेछ, बेस्ट हुँदो रहेछ। साँच्चै नै हामीले चाहिँ पवित्र आत्मालाई चाहिँ हाम्रो बेस्ट फ्रेन्ड बनाउनु पर्ने रहेछ अनि पवित्र आत्मासँग चाहिँ हिँड्नु सिक्नुपर्ने रहेछ। अब कसरी चाहिँ हिँड्नु सिक्नुपर्ने रहेछ भन्दाखेरि हामी जन्मिँदाखेरि कुनै मान्छे है, स्त्री या पुरुष जन्मिँदाखेरि के अरे गर्भबाट फुत्त निक्लेर हिँड्दै आउँछ? आउँछ? आउँदैन नि। पछि के गर्नु थाल्छ? बामे सर्नु थाल्छ है। त्यहाँदेखि बामे सर्नु थालेपछि के हुन्छ? बाजे बोजूले तातै गरेर के गर्नुहुन्छ? हिँड्नु अलिअलि सिकाउँछ है। अब अलिक सहर बजारमा हो भने वकरमा हालिदिन्छ। वकरमा दुइटा अब त्यो ब्यालेन्स हुँदैन, तर वकरमा चाहिँ के गर्छ? खुट्टा चलाउँछ होइन। अनि बिस्तारै बिस्तारै गरेर के गर्नु थाल्छ? त्यो नानी हिँड्नु थाल्छ। आज पवित्र आत्मा आज हामीले पायौँ है, अनि पवित्र आत्मासँग पनि आज हामीले पनि हिँड्नु सिक्नुपर्छ है। कस्तो प्रकारले? आज हामीलाई पनि एसिस्टेन्स चाहिन्छ, हामीलाई पनि काउन्सिलिङ चाहिन्छ, हामीलाई पनि आज धेरै कुराहरू चाहिन्छ है। अनि आज हामीले पनि पवित्र आत्मासँग सँगसँगै हिँड्नुको लागि हामीले हाम्रो जीवन अझै कस्तो प्रकारले समर्पण गर्ने, कसरी अझै पवित्र आत्मालाई भनेर हामी आफूलाई सरेन्डर गर्ने। पवित्र आत्मा चाहिँ आज हामी भित्र छ, तर पवित्र आत्माले चाहिँ आज हामीलाई चाहिँ कन्ट्रोलै गर्नु सकेको छैन। हाम्रो मन, हाम्रो विचार, हाम्रो हात खुट्टा कहाँ कहाँ गइरहेको छ। हामी भन्नु त भन्छौँ नि माथिका कुरामा मन लगाउनु, तर हामी चाहिँ हिँड्दै गर्नु सकेको छैनौँ, सही प्रकारले हामी जिउनु नै सकेको छैनौँ। हामी प्रेरित 3 अध्यायमा हामी देख्छौँ, पत्रुस र यूहन्ना प्रभु येशू ख्रीष्टको चेलाहरू जाँदै थियो। अनि त्यो बाहिर ढोकामा चाहिँ को थियो? एउटा मान्छे, लङ्गडा मान्छे थियो। उसलाई चाहिँ जहिले नै बोकेर चाहिँ के गर्थ्यो? त्यो लङ्गडा मान्छेलाई चाहिँ के गर्थ्यो? त्यो मान्छेलाई चाहिँ त्यो मन्दिरको बाहिर त्यहाँ ल्याएर चाहिँ उसलाई बोकेर चाहिँ त्यहाँ राख्थ्यो। ऊ त्यहाँभित्र पनि जानु सक्दैन थियो, मान्छे नै त लङ्गडे थियो, खुट्टा त थियो नि, तर के गर्नु सकेको छैन? हिँड्नै सकेको छैन। खुट्टा त छ नि, तर उसले त्यो खुट्टालाई चलाउनै सकेको छैन, प्र्याक्टिस गर्नै सकेको छैन। अनि पत्रुस अनि यूहन्ना आउँदाखेरि उसले आज भिख मागेर यसो गरेर हेर्छ होइन, के पो पाउँछ कि भनेर। पत्रुस यूहन्नाले चाहिँ के भन्छ? उठ, येशूको नाममा उठ। जब त्यो मान्छेले विश्वास गर्यो, के आयो? उमा उद्धार आयो, उमा पवित्र आत्मा आयो। अनि त्यो मान्छे पवित्र आत्मा आएर त्यहीँ बसिबस्यो। त्यो मान्छे त उफ्रिँदै गएर भित्र मन्दिरभित्र गएर वर्सिप गर्नु थाल्यो नि, आराधना गर्नु थाल्यो। जब पवित्र आत्मा आउँछ नि, कसैलाई चर्च आइज, सेवा समिति आइज भन्नु पर्दैन, ऊ आफै के गर्छ? उफ्रेर आफै आउनु थालिहाल्छ। त्यो मान्छेको परिस्थिति त केही चेन्ज भएको थिएन, खालि उसको खुट्टामा मात्रै के आयो? शक्ति आयो। ऊ त्यो गरिबीको गरिबी अवस्थामै थियो, उसको नोकरी पनि थिएन, उसको लुगाफाटा पनि त्यस्तै थियो, उसको खानेकुरा पनि केही परिवर्तन भएको थिएन। तर ऊ त यति साह्रो पवित्र आत्माले भरेर के आयो? परमेश्वरको उपस्थितिमा आएर परमेश्वरलाई महिमा दियो। पवित्र आत्मा आउँदाखेरि नि तपाईँ अनि मेरो नि यो सोच, हाम्रो विचार, हाम्रो एटिट्युड, हाम्रो धारणाहरू सबै चेन्ज भएर आउँछ। लिनुमा भन्दा दिनुमा असल छ। यो ठुलो मौका पाएको थियौँ हामीले यो लकडाउनमा चाहिँ को कसलाई दिने, संस्थागत मण्डलीबाट पनि दिने, आफ्नै पकेटबाट पनि दिने, कहाँ कहाँ। आज यो मान्छे उसको खुट्टा थियो, तर आज त्यही बाहिर बसिरहन्थ्यो। त्यो खुट्टामा उसले कहिले पनि उभिएन, प्र्याक्टिस गरेन, हिँडेन। तर जब आज ऊ त्यो मन्दिरमा आएर प्रभुको है आज सामर्थ शक्ति, आज पवित्र आत्मा उमा आयो नि, ऊ आज मन्दिरभित्र उसले आज आफ्नो ठाउँ पाए है। अनि उसले त्यहाँनिर गएर आज है परमेश्वरलाई आज त्यहाँ महिमा दिए। पवित्र आत्मा जब आज हाम्रो यहाँभित्र आउँछ नि, हाम्रो सोच, हाम्रो गर्ने तरिका सबै के हुन्छ, त्यसमा सबैमा परिवर्तन आउँछ। आज हामीमा बाहिर वरिपरिको परिस्थितिहरू त्यस्तै होला, केही चेन्ज त भएको छैन, तर आज हामी के हुन्छौँ? जब पवित्र आत्मा आउँछ, आज हामी के हुन्छ? आज हामीले कुनै प्रकारको बहानाहरू दिनु पर्दैन, एक्सक्युज दिनु पर्दैन, आज हामी पुगिहाल्छौँ। किनभने परमेश्वरको आत्माले आज हामीलाई त्यहाँनिर डोर्याउँछ। तर पवित्र आत्माले चाहिँ त्यो मान्छेहरूलाई मात्रै पक्रेको छ जुन मान्छेहरूले चाहिँ आज पवित्र आत्मालाई दिनहुँ के गर्छ? समर्पण गर्छ। पवित्र आत्मा त छ नि। We are filled, but we'll be like that lame man in the temple gate. के पनि गर्नु नसक्ने क्या, खुट्टा त छ तर हिँड्नै सक्दैन। त जब पवित्र आत्माले आज हामीलाई लिनुहुन्छ, जब आज हामीले दिनहुँ आफूलाई पवित्र आत्मामा हामी समर्पण गर्छौँ, तब के हुन्छौँ? आज हामीहरू गएर ठुलो कामहरू गर्नु, हामी उफ्रिन सक्छौँ, परमेश्वर आज हामीहरू महिमा गर्न सक्छौँ।
जब आज हामीले उद्धार मुक्ति पायौँ, त्यति बेला आज हामीले के पायौँ? पवित्र आत्मा आज हामी भित्र आयौँ। तर जब आज हामीले समर्पण गर्छौँ नि, पवित्र आत्माले आज हामीलाई भेटाउँछ। यसर्थ तपाईँ म आज हामीले है सरेन्डर आज हामी सधैँभरि गर्नुपर्छ। आज हामीले हाम्रो शरीरको कुराहरू, आज हाम्रो है यो थोकको कुराहरू, लालसाको कुराहरूमा आज हामी सबमिट गर्नु हुँदैन। We have to submit to the Holy Spirit. He is our best friend. उहाँ जेन्टल हुनुहुन्छ, पर्खिरहनुहुन्छ। जति आज हामीहरू पवित्र आत्मालाई हामीहरू समर्पण गर्छौँ, उहाँले नै त्यो प्रक्रिया यहाँभित्र काम गर्नु थाल्छ क्या। त्यो प्रोसेस उहाँले स्टार्ट गर्नुहुन्छ है। हाम्रो जीवनमा जब पवित्र आत्माले है काम गर्नु थाल्छ नि, आज हामीलाई सकारात्मक ढङ्गले हाम्रो सोच, हाम्रो विचार, हाम्रो दृष्टिकोणहरू, हाम्रो पर्सपेक्टिभहरूलाई चेन्ज गर्दै चेन्ज गर्दै चेन्ज गर्दै लान्छ है। अनि हामीहरू अन्तिम समयहरूमा आज हामी जिइरहेका छौँ। बाइबलमा मात्रै पढ्थ्यौँ सल्लाह भनेर है, ग्रासहोपर भन्छ अरे नि, तर त्यस्तो थुप्रै ग्रासहोपर चाहिँ करोडौँ भयो भने चाहिँ त्यो चाहिँ के हुन्छ अरे, सल्लाह हुन्छ अरे क्या। अनि एक ठाउँमा बस्यो भने चाहिँ त्यसले चाहिँ अब कस्तो खाइदिन्छ होइन। मिश्र देशको सबै बिमारीहरू त पस्नु थाल्यो इन्डियामा अहिले होइन। मान्छेहरू तातो बाटोमै कस्तो भएर मरिरहेको छ, सल्लाहले खाइरहेको छ, यस्तो महामारीले चेपिरहेछ है, तापमान पनि 50 कति पुग्यो अरे हाम्रो। यो सबै लक्षणहरू हो। प्रभु आउनु नजिकै छ। आज हामीले है, हामीलाई समय छ, हामीले पवित्र आत्मामा हाम्रो जीवनहरू अझै समर्पण गर्नु। आज कतिजना चर्च मण्डलीहरूले चाहिँ पवित्र आत्मालाई चाहिँ एउटा डक्ट्रिन जस्तो नि प्रिन्सिपल छ, पिता पुत्र पवित्र आत्मा है, त्यति मात्रै सीमितमा मात्रै उनीहरूले राखेको छ। तपाईँ अनि म है, आज हामीहरू पवित्र आत्माको डक्ट्रिन नजान्नु भनेको कुराहरू होइन है। आज हामीले पवित्र आत्मालाई चाहिँ my best friend है, मेरो बेस्ट फ्रेन्ड। हामीले थुप्रैको कति कठिन कुराहरू सोध्छ है, के गर्नु भन्छ है, पवित्र आत्मालाई सोध्नु। उस जीवनको डिसिसन्सहरू बायोकेमिस्ट्री गर्नु कि नगर्नु है, पवित्र आत्मालाई नै सोध्नु। Who am I? My best हाम्रो सल्लाहकार त काउन्सिलर त को हो? होली स्पिरिट नै हो। मलाई जीवनमा लाइफमा पनि बिहा गर्नु पर्दाखेरि के चाहिँ हो प्रभु है, मैले प्रभुमा समर्पण गरेँ, मैले सोधेँ, अनि प्रभुले मलाई जीवन असल जीवनसाथी दिनुभयो। आज जीवनको सबैभन्दा ठुलो डिसिसन हो नि यो। आज हामी उफ्रिन्छौँ है, बाई इमोसन्सले हामीलाई यति साह्रो ड्राइभ गर्छ, यही नै बेस्ट हो, यही नै हो, मलाई यही केटी चाहियो होइन, यस्तो हुन्छ नि त। त्यति बेला त कसैको सुन्नु मन पर्दैन, सबै संसारै दुश्मन हुन्छ त्यति बेला। त्यति बेला चाहिँ होली स्पिरिटलाई सोध्नुहोस्, यो best friend who is going to be with you all the time. अब फ्युचर करियरमा के गर्नु पर्ने, कस्तो गर्नुपर्ने भन्ने कुराहरू नि प्रभुले नै आज बताउनुहुन्छ। म जीवनमा कामहरू गरेँ, गभर्मेन्ट जब त गरिनँ है, म प्राइभेट सेक्टरमा एनजिओमा गरेँ, गर्दा गर्दै अनि प्रभु अब यो म के गर्नुपर्ने भनेर नि, म कहाँ है पहिला प्राइभेट सेक्टरमा काम गरेँ, त्यहाँदेखि एउटा इन्टरनेसनल एनजिओमा 8-10 वर्ष गरेँ, त्यहाँ चाहिँ अब के गर्नु प्रभु, अब मलाई त्यहाँ लोकलमा काम गर्नु भन्दैछ नि है। मैले प्रभुलाई सोधेँ, त्यस्तो प्रकारले मेरो ट्रान्जिसन भयो, मेरो त्यो समय आयो क्या, प्रभु अब म यहाँबाट चाहिँ निक्लिनुपर्छ हो, अब म चाहिँ 1 वर्षको म बिदामा जाँदैछु हो, के छ मेरो लागि चाहिँ, कता चाहिँ हो, I don't know. अब यो उमेरमा मैले नोकरी पनि पाउँछु कि मैले नोकरी गर्नु कि नगर्नु, कि तपाईँको सेवा गर्नुपर्ने के हो, अब मलाई पनि थाहा छैन होइन। पवित्र आत्मालाई नै सोधेको नि मैले, समर्पण गरेँ मैले। अहिले पनि थाहा छ, मे 2008 म ताजिकिस्तान गएँ, सबै कुराहरू छोडिदिएँ नेपाली भएको नोकरी पनि म अब गर्दिनँ, 1 वर्षको लागि म आउँदिनँ भनेर मैले त्यहाँ ठोकिराखेँ। त्यो मेरो अल्टो गाडी थियो, अल्टो गाडी पनि बेचिदिएँ। अब जेसुकै होस् अब आएर के हुन्छ, त्यहाँदेखि गएँ म 1 महिनाको कन्सल्टेन्सीमा हो, फर्केर आएँ, मलाई पनि थाहा छैन के हुन्छ हुन्छ। 2008 डिसेम्बरसम्म, अहिले के हो 2020, अब छोडौँ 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 भन्छ, झन् काम त क्या, मलाई थाहा छैन है। म सधैँ प्रार्थना गर्छु प्रभु। अन्त अस्ति त म त यस्तो पनि लाग्यो क्या, अब यो कोरोना आयो, अब के सबै बन्द हुनेछ, प्रभु धन्यवाद, अब तपाईँले सबै कुरो अन्तमा ल्याउनु भएको रहेछ है। म त मण्डलीमा फोकस गर्नु खुसी पनि हुँदैन थियो क्या मनमा अब झन् साह्रो काम बढेर, मलाई थाहा छैन। म प्रभुलाई नै सोध्छु, पवित्र आत्मालाई नै सोध्नु पऱ्यो। He is our best guide, हाम्रो बेस्ट फ्रेन्ड नै ऊ नै हो। अनि म सबैलाई च्यालेन्ज गर्छु, जीवनमा के हुन्छ होला, म त यस्तो छु, म यहाँ छु, म यस्तोमा ठाउँमा बसिरहेको छु, म त लसुन केलाउँदैछु, म त आँगन बढाल्दैछु। यो सानो उमेरदेखि नै आज हामीले पवित्र आत्मा जो चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ है, यो कुरा चाहिँ बुझेर आज हामीले यसरी गाइडेन्स माग्यो भने नि है, यो चाहिँ एउटा सिद्धान्त, डक्ट्रिन होइन। यो चाहिँ हाम्रो जीवनमा के गर्ने कुरा हो, एप्लाई गर्ने कुराहरू एकदम पक्का चाहिँ हुन्छ है। आज हामी पवित्र आत्मासँग बात गरौँ, हो, पवित्र आत्मासँग समय बिताउँ, भनौँ, कुरा गरौँ है। पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हुनुहुन्छ। बाइबलमा चाहिँ पवित्र आत्मा चाहिँ घरि ढुकुर अरे, पवित्र आत्मा चाहिँ हुर्र गर्ने हावा भन्छ होइन, भरे पवित्र आत्मा चाहिँ जिब्रो जस्तो आगो भन्छ, प्रभु येशू ख्रीष्ट बप्तिस्मा दिँदा माथिबाट ढुकुर आयो भन्छ, पवित्र आत्मा उज्यालो ज्योति, अब थुप्रो उपमाहरू दिएको छ नि। अन्त आज हामी त्यस्तै सोध्छ, तर पवित्र आत्मा चाहिँ के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। उहाँले आज हामीलाई यसरी गाइड गर्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि है, आज त्यो व्यक्तिसँग चाहिँ आज हाम्रो घनिष्ठता हामीहरू बढाउँ। त्यो व्यक्ति पवित्र आत्माप्रति है आज हामीले अझै समर्पण गरौँ। कति आज हाम्रो हृदयमा यस्तो कोठाहरू होला है, कति कुराहरू गर्नु पऱ्यो आज हामीले गर्नु सकेको छैन। पेन्टिकस्ट भनेको चाहिँ के हो? When the heart of stone is shattered. पेन्टिकस्टको दिनमा चाहिँ त्यो है कठोर, आज हिब्रू 3:15 भन्छ, तिमीहरूको हृदयलाई कठोर नपार, तर तिमीहरूको हृदय चाहिँ जब चाहिँ हाम्रो मासुको हृदय हुन्छ, हामी पवित्र आत्माको आवाज सुन्नु सक्छ, हामी फेलोसिप गर्नु सक्छ, तब चाहिँ एउटा ट्रु पेन्टिकस्ट आज दिन हुन्छ। हामी अन्तको दिनहरूमा आज हामीहरू जिइरहेका छौँ अनि पवित्र आत्माले नै आज हामीलाई सबै कुरा सिकाउनुहुन्छ, हामीलाई बताउनुहुन्छ। अनि आज पेन्टिकस्टको दिन आज हामी यो छौँ है। आज हामी विटनेस हुनुपर्छ। हामी आफ्नै बल शक्तिमा हामी कहिले पनि नगरौँ। हामी जब आफूलाई समर्पण गर्छौँ भने आज हामीलाई सबै कुरामा आज मार्गदर्शन गर्नुहुन्छ। आउनुहोस् है, हामीहरू वचनको लागि हामीहरू प्रार्थना गर्नेछौँ।